लागि
हस्, thank you so much है त।
हजुरलाई
हजुर, मलाई पनि एकदमै राम्रो लाग्यो, मिठो थियो चिया पनि।
Thank you हजुरको रिभ्यूको लागि। कस्तो लाग्छ भनिदिनुहोस्।
एकदम दामी छ यहाँको मोमो, आउनु सबैजना आउनुहोस्, एकदम टेस्टी, एकदम मिठो छ।
ओके दाइ, हस्, thank you दाइ।
Thank you दाइ, thank you.
Hello sir, के छ हालखबर? आमा, हाम्रो हिरोलाई भेट्यो ल, गुच्चा Momo उहाँको।
ठिक छ सर, welcome. आयो दाइ। हेलो नमस्ते दाइ, welcome back to Guchha Momo होइन, तपाईँहरू सबलाई स्वागत छ गुच्चा मोमोमा चाहिँ।
ठिक छ? अह ओके, हामीले अस्ति पनि भिडियो लिएको थियौँ है दुईजनाले, कस्तो राम्रो, धेरै भ्युज पनि आयो अनि कतिले मन पनि पराइदिएको छ है।
हजुर
मनोजले भन्दै थियो कि, मनोजले भन्दै थियो होइन, त्यो भिडियो हेरेर कतिजना मान्छेहरू आए पनि भनेर भन्दै थियो।
हजुर, धेरैले मन त धेरैले पराउनु भएको छ हाम्रो गुच्चा मोमो।
एन्ड कस्तो भइरहेछ अहिले बिजनेस व्यापारहरू?
राम्रो छ दाइ, एकदम राम्रो छ। हाम्रो अब कस्टमरहरूले एकदम मन पराइदिनु भएको छ होइन, त्यही भएर जस ठिक छ।
अह ओके, कतिले त भिजिट पनि अलरेडी गरिसकेको छ है, धेरैजनाले है आयो कि?
जस एकचोटि आएर ट्राई गरिदियो हेर्नुहोस् होइन, हामीलाई सेवा गर्ने मौका दिनुहोस्, के भन्नु होइन। अब सबैलाई अब मेरैमा आउनै पर्छ भन्ने छैन, एकचोटि त्यही पनि ट्राई गरिदिनुहोस्, कस्तो हुन्छ के छ, फिडब्याक दिइदिनुहोस्, राम्रोसँग भनिदिनुहोस्।
हजुर
हाम्रो केही गल्ती छ भए हामीलाई नै भनिदिनुहोस्, सोसियल मिडियामा हालेर होइन त्यो डुबाइदिने त्यस्तो हिसाबले नगरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
हजुर,
जसको पनि त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ कि।
ओके, ठिक छ। अनि हाम्रो यहाँ चाहिँ
एकछिन,
ओके
2 प्लेट मोमो, फोक्सो हाफ, त्यति हो,
गाइस, ऊ चाहिँ बिजी भइरहेको छ अनि तपाईँहरू पनि यहाँ भिजिट गर्नु सक्नुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ।
चुरोट एउटा।
एन्ड धेरैले मन पराइदिएको छ। अनि उहाँहरूको के गुनासो थियो भने हाम्रो नाम लिएर होइन सोसियल मिडियामा हालिदियो के के भन्दै थियो हाम्रो यो राम भाइले।
ए कस्तो लाग्छ दाइलाई हाम्रो मोमो भनिदिनुहोस् त, कस्तो लाग्छ भनिदिनुहोस्।
सो
एकदम दामी छ यहाँको मोमो, आउनु सबैजना आउनुहोस्, एकदम tasty.
ओके दाइ, हस्, thank you दाइ।
Thank you दाइ, thank you.
ल हामी कन्टिन्यू गर्नेछौँ है त।
अब कस्टमरसँगै सोधिसक्नुभयो तपाईँले होइन, मैले पनि सोधेँ उहाँलाई कस्तो लाग्छ भनेर।
अँ
अब फिडब्याक त अब सबैको टेस्ट एउटै हुँदैन, कसैलाई मिठो लाग्न सक्छ, कसैलाई नमिठो लाग्न सक्छ होइन। तर पनि अब नमिठो छ भने यो छैन भनेर तपाईँहरूले भनिदिनु पऱ्यो, यो पुग्दैन भए यो पुगेन होइन। हामीलाई तपाईँले हामीलाई प्रत्यक्ष भन्यो भने हामीले नि सुधार्ने मौका मिल्छ नि त। अब सिधै तपाईँले गएर होइन सोसियल मिडियामा हालिदिएको छ, तपाईँहरूको पपुलारिटीको लागि मात्रै युज भएर भएन नि त। कसैको होइन वर्षौँदेखिको मेहनत खेर जान्छ, वर्षौँदेखि स्ट्रगल यो ठाउँसम्म पुगेको छ। तपाईँहरूले एउटा सानो ब्याड रिभ्यू दिँदाखेरि उहाँको चाहिँ अब टोटल्ली होइन कोल्याप्स जस्तै हुन्छ क्या। त्यही भएर होइन बुझ्नुहोस् पहिला के भएको थियो के हो भनेर होइन, सम्झाउनुहोस् उहाँलाई।
ओके
तपाईँहरूले हामीलाई भन्नु सुधार्नु पऱ्यो, त्यो भन्नु पऱ्यो होइन, त्यो हिसाबले तपाईँहरूले जानु पऱ्यो।
ओके,
50 हजुर, मलाई क्यास चाहिरहेको थियो यार,
होइन, मैले हालिदिइसकेँ।
मैले लिइसकेँ, अब हुँदैन त्यस्तो, रिटर्न लिनु।
त्यस्तो
ए ऊ कन्फर्म गरे होइन,
नगर्नु, न, पाप लाग्छ कि मलाई त।
भइसक्यो ल। Thank you. लिइरहनु भएको छ,
ए, हामीलाई चाहिँ एकदम मिठो लाग्यो है, चिया पनि एकदम मिठो थियो अनि मोमो पनि
मिठो लाग्यो, चिया पनि मिठो लाग्यो
हस्, thank you so much है त।
एकदम मिठो थियो।
हजुरलाई।
हजुर, मलाई पनि एकदमै राम्रो लाग्यो, मिठो थियो चिया पनि।
Thank you हजुरको रिभ्यूको लागि। सो मैले चाहिँ होइन लाइभ हजुरहरूलाई लाइभ नै अब सोधिरहेको छु, मान्छेले अब भर्खरको भर्खर त जस्तो छ त्यस्तै भनिदिन्छ नि त दाइ होइन।
ल राम, अब छ नि जुन अब यो भ्रम भयो नि, कन्फ्युज भयो, कन्फ्युजन कति कुराहरू भयो नि, अब नयाँ कस्टमरहरूलाई के भन्न चाहन्छ?
त्यस कारणले एउटा कुराले कसैलाई पनि जज गर्न मिल्दैन कि, चाहे मेरो होस् चाहे अरूको होस्, किनभने सधैँ त्यही चिज एउटै चिज बेचिराख्ने होइन नि त दाइ।
मिल्दैन।
आज अर्को बनाएको हुन्छ, भोलि अर्को हुन्छ, भोलि सुधारिन्छ होइन, त्यस होइन फरक पर्न आउँछ कि, किनभने हातले बनाउने हो होइन, त्यो फरक फरक पर्न आउँछ कि।
टेस्ट फरक फरक हुन्छ, न्यू टेस्टहरू जान्छ होइन। हो
त्यो एक दिन नमिठो हुँदैमा सधैँ नमिठो हुने पनि होइन होइन।
हो
एक दिन अब कस्टमर सर्भिस गर्न लेट भयो भने सधैँ लेट हुने पनि होइन।
होइन,
अब कुनै बेला रस आवर हुन्छ, त्यो बेला लेट हुनसक्छ, कुनै दिन अब के सानो के प्रब्लम पऱ्यो भने चाहिँ लेट हुनसक्छ। त्यो भएर यहाँ त सर्भिस झुर छ भन्नु मिल्दैन कि, कसैलाई पनि जज गरिहाल्नु मिल्दैन भन्ने कुरा हो होइन।
मिल्दैन मिल्दैन। ओभरअल के भन्नु पऱ्यो भने जस हामीहरूले दिने सेवामा चाहिँ जस राम्रोसँग अब कन्सिस्टेन्सी दिन्छु भन्ने चाहन्छु होइन, सुधार गर्दै गइरहेको छ होइन, त्यही त हो।
सुधार त एकदम हुन्छ, त्यो तपाईँहरूले भनिदिनु पऱ्यो कि, किनभने अब हामीलाई तपाईँहरूले केही नभनिकन जाँदाखेरि हामीलाई थाहा नहुनसक्छ, के चित्त बुझेको नबुझेको ठ्याक्क भनिदिनु पऱ्यो कि तपाईँहरूको यस्तो यस्तो रहेछ, यो सुधार्नु पऱ्यो भन्यो भने त डेफिनेटली हामीले गर्छौँ कि, अपग्रेड गर्ने नै हो। किनभने एक दिन बेचेर भोलि गएर उठेर जाने होइन, हामीलाई लङ लास्टिङ गर्नु छ होइन।
होइन,
त्यस कारणले हामी जो सकेसम्म सुधार्छौँ।
ओके ठिक छ। ल त गाइस, तपाईँले उहाँबाट राम भाइबाट सुनिसक्नु भएको छ एन्ड उहाँहरूले आफ्नो प्रोडक्टमा चाहिँ अझै सुधार गर्दै लानुहुन्छ। सो हामीले सोसियल मिडियाको भरमा हामीले जज पनि गर्नु भएन, तपाईँहरू आउनु सक्नुहुन्छ अनि आफूलाई के लागेको छ गुनासोहरू डाइरेक्टली उहाँसँग राख्न सक्नुहुन्छ है त, यही भन्छु। एन्ड प्लिज do visit है, उहाँहरूले राम्रो सेवा दिइराख्नु भएको छ, उहाँ दाजुभाइले मिलेर राम्रो गरिराख्नु भएको छ। एन्ड I hope तपाईँहरूलाई मन पऱ्यो होला भन्ने भिडियो।
अब गुच्चा मोमो भनेपछि मान्छेहरूले जस्तो थाहा हुन्छ, कतिलाई त थाहा नै छ हाम्रो यहाँ भनेर, तर आजकल चाहिँ अब हाम्रो नाम चलिसक्यो नि त, भाइरल छ, फेमस छ, कतिहरूले चाहिँ युज गरिदिइरहेको छ कि हाम्रो नाम गुच्चा मोमो भनेर अरूले पनि राखिदिने। तर हाम्रो लोगो हेर्नुहोस्, हाम्रो होइन, हामीले भनेको ठाउँमा हाम्रो जम्मा दुईवटा ब्रान्च छ है, एक चाहिँ प्याफलमा एउटा अनि उता झोछेमा एउटा छ, बसन्तपुर झोछे, बसन्तपुर प्याफलमा छ है, नबिर्सिनु होला।
ओके ल त Ram, thank you so much है त, राम्रो एउटा मलाई समय दियो होइन, अनि भिजिट एन्ड फेरि नयाँ भिडियो बनाउने मौका पनि मैले पाएँ अनि तिमीले दियो।
ओके, thank you दाइ। हुन्छ, आउँदै गर्नुहोस्। तपाईँहरू यस्तो आउँदाखेरि तपाईँहरू मार्फत हामीले चाहिँ कस्टमरलाई भन्न पाउँदा खुसी लाग्छ क्या, के हो भनेर। एक्चुअल हाम्रो कुरा हुन्छ नि त, मैले जे भनेको छ त्यही हेरेर त आउने हो नि कस्टमरले होइन।
ओके
त्यही भएर जस तपाईँ आइदिनु भयो खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
ल है त, thank you so much.
अनि तपाईँहरू सबजना एकचोटि आउनु होला गुच्चा मोमो ट्राई गर्नको लागि है त। धन्यवाद।
Hello everyone, फेरि पनि तपाईँहरूलाई साजन ब्लगमा स्वागत छ गाइस। एन्ड पहिला पनि मैले भिडियो बनाएको थिएँ यहाँ, सो I hope तपाईँहरूलाई त्यतिखेर पनि मन पऱ्यो। अनि उहाँहरूको त्यो दुईवटा आउटलेट छ, एउटा चाहिँ बसन्तपुरमा, एउटा चाहिँ प्याफलमा छ। एन्ड तपाईँहरूलाई कुन ठाउँमा आफ्नो पाइक पर्छ तपाईँहरू you can visit है गाइस। एन्ड बसन्तपुर भने चाहिँ नजिकै छ, त्यसो टाढा पनि होइन। यो चाहिँ दुईजना दाजुभाइले मिलेर स्टार्ट गरेको यो बिजनेस हो, उहाँहरूको पुरानो बिजनेस पनि हो। मैले पहिला फर्मर भिडियोमा पनि जानकारी दिएको थिएँ। सो एकदम राम्रो छ, व्यक्तिहरूलाई पनि रोजगार पनि दिइराख्नु भएको छ दुईजना दाजुभाइले, साथसाथै उनीहरू पनि आफै पनि खटिरहेको छ यो काममा चाहिँ होइन, गुच्चा मोमो। अनि मलाई खुसी लाग्छ, they are doing very good है। म यही भन्न चाहन्छु, हामीले चाहिँ यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ इन्करेज गर्नुपर्छ ताकि हामीले अझै तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भनेर हामीले हौसला उत्साह हामी दिन सक्छौँ। एन्ड तपाईँहरू सो यहाँबाट रमाइलो भ्यू हेर्दै इन्जोय गर्दै तपाईँहरू गुच्चा मोमोको इन्जोय पनि गर्न सक्नुहुन्छ। एन्ड I hope तपाईँहरूलाई मन पऱ्यो होला मैले बनाएको video. And see you on next blog video भन्न चाहन्छु है त गाइस।